दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देश यतिखेर चरम सङ्कटमा परेको छ। इन्धन अभावका कारण, भारतको अघोषित नाकाबन्दीका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। स्कुल कल कारखानादेखि लिएर हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। त्यसैगरी विभिन्न व्यापार व्यवसाय गरेर बसिरहेका व्यवसायीहरूलाई पनि यसको असर नराम्ररी परेको छ। भन्नुपर्दाखेरि समग्र क्षेत्र नै यतिखेर चरम इन्धन सङ्कटको प्रभावमा रुमलिरहेको छ र सरकारले पहल गरे तापनि त्यो पहल त्यत्तिकै खेर गइरहेको छ। विकल्पको रूपमा चीनलाई अघि सारे पनि त्यो पूर्ण रूपमा प्रभावकारी हुन सकिरहेको छैन। आज हामीसँग हुनुहुन्छ व्यवसायी तथा समाजसेवी विष्णु प्रसाद भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जसरी अहिले इन्धन अभावको कारणले गर्दाखेरि हरेक क्षेत्र तहस नहस भएको छ, अहिलेको यो समयलाई यहाँले चाहिँ एउटा व्यवसायीको हिसाबले कसरी नियालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अहिले अब यो कुरा त छर्लङ्गै छ कि अब व्यवसायीलाई त चाहिँ कति मार परेछ भन्नुहुन्छ भने अघिल्लो समयमा चाहिँ भूकम्प गयो, त्यसपछि लगतै अब यो तेलको समस्याहरू भयो, ग्यासको समस्या त्यत्तिकै छ। त्यसले गर्दा हामी व्यवसायी त यति मर्कामा छौँ कि अब यो भन्नु पनि यहाँ चाहिँ अप्ठ्यारो परिस्थितिहरू छ। अब हामीलाई हाम्रा विभिन्न समस्याहरू चाहिँ अब जस्तै मान्नुहोस् कि हाम्रा कर्मचारीलाई तलब खुवाउने बेला समस्या भइरहेको छ। त्यसपछि भाडा तिर्नेहरू छन्, महँगा भाडाहरू छन्। काठमाडौँमा व्यवसाय सञ्चालन गर्दाखेरि भाडाहरू चाहिँ विधिवत तिर्नु नै पर्ने हुन्छ। त्यो अवस्थामा पहिला चाहिँ हाम्रो भूकम्पबाट हामी चाहिँ परिचित पऱ्यौँ, यसपछि फेरि यो चाहिँ नाकाबन्दीले अब यो समस्याहरू चाहिँ भएको छ। स्कुल कारखानाहरू चाहिँ समस्यामा परेका छन्, विभिन्न पार्टी प्यालेसहरू भए समस्यामा परेका छन्। हरेक क्षेत्रमा यसले चाहिँ ठुलो प्रभाव पारेको छ। खास
जस्तो यहाँले जुन प्रभावको कुराकानी गरिरहँदाखेरि यसले इन्धनको अभावले प्रभाव नपारेको क्षेत्र त छँदै छैन, सबै क्षेत्र नै तहस नहस भइरहेको छ।
छैन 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 छैन।
अब तपाईँलाई के लाग्छ कि सरकारले जुन खालको भूमिका निर्वाह गरिरहेको छ नि यो इन्धन अभावलाई टार्नको लागि, सहज बनाउनको लागि सरकारको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ? तपाईँलाई के लाग्छ सरकारको भूमिका?
सरकारले चाहिँ अब चाहिँ विभिन्न सम्झौताहरू चाहिँ दिल्लीमा बसेर गर्ने, 12 बजीदेखि लिएर 8 बजीदेखि सम्झौताहरू उहाँहरूले चाहिँ दिल्लीमा बसेर गरिसक्नु भएको छ। उहाँहरूले यो कुराहरू त मनन गरिसक्नु भएको छ कि चाहिँ भारतले खोजेको के हो, राम्रोसँग बुझ्नु भएको छ। तर उहाँहरूले यो कुरा पनि ख्याल गरेर चाहिँ सम्झौता गर्नुपर्छ कि हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता नेपाली हो, हामी नेपाल रहेसम्म हामी नेपाली रहन्छौँ भन्ने हिसाबले सम्झौतामा अडान लिएर गर्नुपर्ने कुराहरू हो। तर चाहिँ अहिले चाहिँ हामीले देख्दा 8 बजीदेखि लिएर 12 बजी 16 बजी जति पनि सम्झौताहरू भएछन् दिल्लीमा बसेर बसेका छन्। किन त सम्झौताहरू नेपालमा हुन सक्दैनन्? अब चाहिँ हाम्रा समस्याहरू दिल्लीमा हुनुपर्ने, अरू विदेशी राष्ट्रहरूले चाहिँ सम्झौता आफ्नो राष्ट्रमा गर्छन् कि विदेशमा गएर गर्छन्? त्यो चाहिँ कुराहरू चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुराहरू हो। हुन त उहाँहरूलाई पनि समस्याहरू होलान्, तर चाहिँ त्यसमा पनि राष्ट्रियताको बारेमा उहाँहरूले सोचिदिएको भए यो अवस्था आउने थिएन। तर यो अवस्था आइगयो र 2000 तपाईँको 45 सालमा चैत्र 10 गते पनि यो समस्या आएको हो। त्यसमा पनि त्यतिखेर पनि त्यही समस्याहरू चाहिँ हाम्रा भएका हुन्। उहाँहरू अनुभवी पनि हुनुहुन्छ कि त्यतिखेर पनि कुनै पनि वैकल्पिक चाहिँ कुराहरू चाहिँ ल्याइदिएको भए यति चाहिँ शास्ति खेप्न पर्दैन हामीहरूलाई। किन भन्नुहुन्छ भने अब त्यतिखेर चाहिँ कमसेकम 45 सालबाट अहिले चाहिँ 70-72 सालमा आउँदाखेरि त हामी समय त पार गरिसक्यौँ नि। त्यसमा विद्युतीकरणबाट चाहिँ ऊर्जा उत्पादन गर्न सकिन्थ्यो, हाइड्रो पावरमा धेरै लगानीहरू चाहिँ गर्न सकिन्थ्यो। हाइड्रो पावरलाई 10 वर्ष चाहिँ द्वन्द्वकालमा चाहिँ अवरोध सिर्जना गरिएछ। अब यो त राजनीतिक क्षेत्रबाट अवरोध सिर्जना भएको छ नि, त्यसले त चाहिँ त्यो सारा जनतामा खेप्नु परेको छ। उहाँहरूले राजनीति गर्नुहुन्छ जनताको लागि, तर चाहिँ जनतामाथि नै टेकेर गर्नुहुन्छ कि। र यो चाहिँ हामी चाहिँ हामीलाई चाहिँ हामी व्यवसायीलाई हामीले त एउटा सहज वातावरण गराइदिनु भने त हामी त हाम्रो सरकार त अभिभावक हो, हाम्रो अभिभावक हो, उहाँ अभिभावक हो, हामी उहाँहरूको लागि बच्चा हौँ। तर चाहिँ उहाँहरूले हामीलाई सहज बाटो गरिदिने भने त व्यवसाय त यहाँ हामीले एउटा सहज तरिकाले सञ्चालन गर्थ्यौँ। तर 10 वर्षको अवधिमा पनि यहाँ विद्युतका कुराहरू चाहिँ अवरोध भए, देश तहसनहस भयो, आफ्नो राजनीतिक स्वार्थको लागि तहसनहस भयो। फेरि चाहिँ अब केही हदमा सुरुवात राम्रो सुरुवात हुँदै थियो, फेरि राम्रो सुरुवात हुँदै क्रममा प्राकृतिक विभोग पऱ्यो। फेरि पछि आएर चाहिँ राजनीति अहिले आएर चाहिँ तेलको चरम सीमा इन्डियाले गरौँ। इन्डियाले यस्तो चाहिँ अघोषित गर्नु पर्ने चाहिँ किन त, उसले के स्वार्थको लागि यस्तो गरिरहेछ, यो बुझ्न हामी आम जनसभालाई जरुरी छ।
हजुर।
यस्तो चाहिँ स्वार्थ गरिरहेछ। आज चाहिँ 7 सालको बच्चाहरू चाहिँ एम्बुलेन्समा चाहिँ हस्पिटल लैजान नपाएर मरेछ। यो यहाँभन्दा चाहिँ दुर्भाग्य कुरा चाहिँ के हुनसक्छ त? यो नेपाललाई कसरी चाहिँ हेरिरहेको इन्डियाले भन्ने क्रममा त उसले भन्छ हाम्रो सबै सांस्कृतिक एउटै हो, हाम्रो परम्परा एउटै हो, हामी सबै चाहिँ भाइचाराको भूमिका निर्वाह गरेका छौँ भनेर चाहिँ एकतर्फ भन्ने, अर्को तर्फमा आएर यस्तो नाकाबन्दी लगाएर चाहिँ हाम्रो चाहिँ एउटा आधिकारिक कुराहरू पनि खोसिरहेको छ। अब यो यदि चाहिँ उसले चाहिँ यस्तो गर्नुपर्ने कारणहरू के छन् नेपाल?
अब यो तपाईँले भनेको कुरामा ठिकै छ। जस्तो अब जुन खालको भूमिका भारतले गर्नु पर्थ्यो, जुन खालको उसले चाहिँ हामीलाई जुन एउटा स्वार्थ रूपमा कुराकानी गरिरहेको छ, एउटै सांस्कृतिक एउटै भौगोलिक भएको खुला सीमा भएको कारणले गर्दाखेरि रोटीबेटीको सम्बन्ध लगायतका धेरै कुराहरू उसले गरिरहेको छ। र अहिले देखिएको कुरा चाहिँ के भन्छ भने भारतले आन्तरिक समस्या सुल्झाऊ अनि हामी त्यो समस्या त आफसे आफ समाधान हुन्छ भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। मधेस आन्दोलन भएको अहिले 101 दिन भएको छ आजबाट, र अब यो समस्यालाई समाधान नगरिकन भारतले जुन खालको भूमिका निर्वाह गरिरहेको छ अहिले त्यो भूमिकामा त परिवर्तन आउँदैन। तपाईँहरू व्यवसायको तर्फबाट चाहिँ कस्तो खालको पहल भइरहेको छ सरकारलाई घचघच्याउने अथवा तपाईँहरू व्यवसायहरू नै एकजुट भएर यो समस्यालाई समाधान गर्नको लागि?
हामी अब व्यावसायिकको एउटा प्रतिनिधित्व भन्नुहुन्छ भने सरकार भनेको मैले अघि पनि भनिसकेँ एउटा अभिभावक हो, अनि हामी उसित सहकार्य गरेर जानुपर्छ।
हजुर।
हामीले सुझावहरू पनि दिन सक्छौँ, हामी सुझावहरूमा सरकारलाई चाहिँ आफूले जानेका सुझावहरू दिन सक्छौँ। तर चाहिँ अब इन्डियाले चाहिँ मलाई लाग्छ इन्डियाले हाम्रो देशको चाहिँ आन्तरिक मामलामा चाहिँ तपाईँहरूकै कारणले चाहिँ हामीले यस्तो भएको भनेछ। अनि नाकाहरू पनि त खुलेका छन्, भैरवाका नाका खुलेका छ, अन्य अवरोध भएका नाका छन्। जस्तै मानिलिनुहोस् कि चाहिँ अब इन्डियाका ट्रकहरू चाहिँ उसले चाहिँ केही समय रोकेर चाहिँ लैजान सक्छ भने इन्डियाले चाहेको खण्डमा यो चाहिँ दुई चारवटा नाका त छन् नि, परिपूर्ति त गर्न सक्छ। उसको इन्ट्रेस्ट के हो? उसको त चाहिँ खास चाहिँ उसले गर्न खोजेको त प्रष्ट देखिन्छ। तर चाहिँ अब हाम्रा चाहिँ अहिले आन्दोलन गर्नुभएका चाहिँ तराई मधेस का साथीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। अब उहाँहरूले राजनीति त गर्नुभएको छ, जनताको लागि राजनीति गर्नुभएको छ, जनतालाई नै टेकेर राजनीति गर्नुभएको छ कि कृपया राजनीति त गरिदिनुहोस्, तर चाहिँ जनतामाथि टेकेर राजनीति नगरिदिनुहोस्। किन भन्दा मानव अधिकारको पनि हनन गर्नुभएको छ तपाईँहरूले। अब तपाईँहरूका समस्याहरू होलान्, हामी त्यसमा समस्याहरू छैनन्। राजनीतिक कुराहरू चाहिँ अब गर्ने चाहिँ हरेक ठाउँमा विश्वमै चाहिँ राजनीति गर्ने कुराहरूमा आन्दोलनहरू हुन्छन्, तर यस्ता किसिमका आन्दोलन हुन्छन् कि चाहिँ जनतालाई नै टेकेर यस्तो निर्मल तरिकाले टेकेर जाने आन्दोलन कहीँ पनि देखिएको छैन। म पनि चाहिँ दुई चार ठाउँमा बसेर आएको मान्छे हो र विदेशका कुराहरू धेरै कुराहरू चाहिँ मैले चाहिँ देखेर पनि आएको छु। चाहिँ आन्दोलनहरू भएछन्, सत्ता परिवर्तनहरू भएको छन्, तर यस्तो तरिकाले 101 दिनसम्म तपाईँको चाहिँ औषधिहरू चाहिँ अब हस्पिटलमा औषधि चाहिँ अभाव छ भन्दा तपाईँहरूले केही कुराहरू त सोच्नुपर्छ। एम्बुलेन्सहरू चाहिँ तोडफोड भएका छन्, तर आन्दोलन गर्ने मान्छेहरूले कमसेकम यी कुराहरूलाई संवेदनशील कुराहरू हुन्, यसलाई छोडिदिनुपर्छ भन्न सक्नुपर्छ उहाँहरूले पनि। र हिजो चाहिँ एउटा बच्चाहरू चाहिँ हस्पिटल पुर्याउन नसकेर मरेछ त उहाँहरूको चाहिँ भोलि चाहिँ आफ्नोलाई परे भए के हुन्थ्यो? तिनी नागरिक होइनन्, जसको चाहिँ बच्चा परेछ त्यसको बाबाआमालाई कस्तो बित्यो होला? त्यस्तो अवस्थामा अब इन्डियाले चाहिँ मलाई लाग्छ चाहिँ फेरि चाहिँ म फर्कन इन्डियासँगै जान चाहन्छु। किन फर्कन चाहन्छु भने उहाँ इन्डिया चाहिँ ले खास तौर बीजेपीको गभर्मेन्ट चाहिँ हाम्रा मोदी सरकार यहाँ नेपालमा हाई हाई भएर जानुभयो। उहाँ अब हिन्दुजामलाई कतिजम मान्छे हो, तर चाहिँ मैले भन्नुपर्दा के छ भने उहाँले हिजो भनेका कुराहरू अहिले यति छिटो बिर्स्यो नि त। नेपालमा आएर हिजो चाहिँ यति कमिटमेन्ट गरेर संसदमा पनि जानुभयो, यसरी बोलेर जानुभयो, यति छिटो बन्नुभयो। उहाँले प्रत्यक्ष हेरिराख्नु भएको छ अहिले चाहिँ नेपालको कस्तो स्थिति छ उहाँले हेर्नुभएको छ, विभिन्न संसार माध्यमका माध्यमले हेरिराख्नु भएको छ। इन्डियामा पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ नागरिकहरू चाहिँ ले चाहिँ नेपालमाथि चाहिँ गलत भएको छ भनिसकेको छ। त्यस्तो अवस्थामा उहाँ चुप लाएर चाहिँ के गर्न खोज्नु भएको छ कहिलेसम्म?
अब मोदीजी नेपाल आउनुभयो, संसदमा समेत उहाँले सम्बोधन गर्नुभयो, मिठा मिठा कुराकानी गर्नुभयो र अहिले व्यवहार फरक छ भनेर टिप्पणी त भइरहेको छ। र फेरि पनि उसले के भनिरहेको छ भने यो आन्तरिक समस्यालाई समाधान गरियो भने वीरगञ्ज लगायतका जुन खाममा अवरोध छ त्यो अवरोध हट्नेछ भनेर भनिरहँदाखेरि अब अहिले तपाईँहरूलाई जुन अहिले सबै क्षेत्रमा परेको प्रभाव जस्तै गरी तपाईँहरूको क्षेत्रलाई परेको प्रभाव चाहिँ के के परिरहेको छ अहिले चाहिँ तत्कालको लागि?
अहिले चाहिँ अब चाहिँ हामीलाई परेको प्रभाव त अब एउटा त अब तेलै हो। तेलबाट चाहिँ विभिन्न किसिमका सामानहरू आपूर्तिदेखि लिएर उद्योग कल कारखानादेखि लिएर सबै त्यसैबाट हुन्छन्। हाम्रो अब जति भए बिजुलीको पर्याप्त हाम्रो बिजुली छैन, डिजेलले चाहिँ धेरै कुराहरू चाहिँ थेक्ने भएको छ। अनि यातायातको साधनले चाहिँ अब तेलकै अभावले कारणबाट यातायात चाहिँ चल्न सकेका छैनन्। यातायात नभएपछि गाउँमा उत्पादन भएका चिजहरू यहाँ आउन सकेका छैनन्, त्यत्तिकै खेर गएछन्। दुधहरू चाहिँ खेर गएछ, टमाटरहरू खेर गएछ गाउँमा। अहिले चाहिँ पहाडमा सुन्तलाहरू चाहिँ पर्याप्त मात्रामा सुन्तलाहरू छ, ती सुन्तलाहरू यहाँ ल्याउन सकिएको छैन। यहाँका जनताहरू चाहिँ अब कमसेकम आफ्नो देशमा उत्पादन भएको भए त अन्तत हामी परनिर्भर त पर्न पर्दैन। सुन्तला जस्तो चिजहरू त्यत्तिकै खेर गइरहेको छ ढुवानीको कारणबाट। अब ग्यासको कुरा गर्नुहुन्छ भने अब ग्यासले गर्दा हामी अब म व्यवसायिकको हिसाबले भन्नुपर्दा अहिले विभिन्न होटेलहरू अब चाहिँ ग्यासको कारणबाट बन्द अवस्थामा छन्। होटेलहरू बन्दाखेरि ती हुँदा त्यसको भाडा तिर्नुपर्ने हुन्छ, त्यसपछि आएर त्यो तिनका कर्मचारीको तलब खुवाउनु पर्ने हुन्छ। अब तलबहरू भाडाहरू गर्दा त उहाँहरू त मर्कामा पर्नु भएको छ नि। अब चाहिँ कोही ब्याङ्कको ऋण होला, तपाईँको चाहिँ किस्ता त हामीले बुझाइराख्नुपर्छ समयमा, नभए चाहिँ आफ्नो चाहिँ स्ट्यान्डर्ड गर्न सकिँदैन। त्यस्तोमा मर्का त चाहिँ अब
भने इन्धन अभावले होटल व्यवसाय पनि नराम्ररी प्रभावित भएको छ, जसको कारणले गर्दाखेरि आन्तरिक होस् अथवा बाह्य पर्यटकलाई पनि यसले नराम्ररी प्रभावित पारेको छ। हामी पर्यटन हाम्रो जुन आर्थिक पूर्वाधार भन्छौँ, अब यो समस्या जस्ताको तस्तै अहिले हामीले भोग्नु परिरहेको छ, जुन एकपछि अर्को गर्दै समस्याहरू हामीले भोग्नु परिरहेको अवस्थामा अब जुन खालको समस्या राजनीतिक समस्या हो अथवा आर्थिक समस्या हो, जुन अहिले कूटनीतिक समस्या पनि भनेर भनिएको छ, तपाईँ एउटा व्यवसायी पनि एउटा राजनीतिसँग नजिक हुनुहुन्छ होइन, सबै क्षेत्र राजनीतिसँग नजिक छ, कुनै पनि अछुतो हुन सक्दैन। तपाईँले चाहिँ के बुझ्नु भएको छ, यो जुन अहिले समस्या हामीले भोगिरहेका छौँ, मधेस आन्दोलन एक ठाउँमा छ र भारत र नेपालको जुन सम्बन्ध छ, यो सम्बन्धलाई कूटनीतिक सम्बन्धमा हामी अलिकति कमजोर भएर यस्तो भएको पनि भनिरहेका छन् भने राजनीतिक समस्या पनि भनिरहेका छन्, तपाईँले चाहिँ के पाउनु भएको छ यसलाई?
मैले त कूटनीतिक समस्या नै भन्छु यसमा, किन राजनीतिक समस्या त हाम्रो छँदैछ। यसमा राजनीतिक समस्याहरू हाम्रो देशमा नभएका पनि होइनन्। किन भन्दा विगतमा हामीले पछाडि फर्केर हेऱ्यौँ भने अब राजतन्त्र गयो, यता विभिन्न आन्दोलनले राजतन्त्र पनि गयो। हामी राजतन्त्रपछि हामी अब हामी यसमा प्रवेश गरेका छौँ र फेरि अब यत्र आन्दोलनहरू भएर चाहिँ राजनीतिका ठुल्ठुला उतार चढाव पनि भइरहेका छन्। तर त्यो त यत्रो कुराहरू भएको थिएन र हाम्रो कूटनीतिकमै अलिकति हाम्रो सरकार अलिकति
कमजोर भएको जस्तो।
कमजोर भए जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म सरकारले गर्नुपर्ने कुराहरू तपाईँहरू देखा अब विभिन्न राजनीतिकका के अरे चाहिँ विभिन्न सरकार प्रमुखहरू यी कुराहरू उठाउनु पर्नेमा जस्तै राजदूतहरू हुनुहुन्छ, विभिन्न के अरे देशका राजदूतहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई बोलाएर अब हाम्रो समस्याहरू यस्तो छ भनेर उहाँ कुराहरू त राख्न सक्नुहुन्छ। अहिलेसम्म मलाई लाग्छ सरकारले योतिर पहल गरेकै छैन। किन पहल गरेको छैन? अब जस्तै चाइनाबाट तेल ल्याउने सन्दर्भमा पनि एकदम लागि पर्ने हिसाबले गरे धीरे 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 त्यो हामीलाई देखाउन लागेको हो कि जस्तो पनि हामीले बुझ्न सक्छौँ। तर अहिले भर्खर चाहिँ विभिन्न देशका राजनीतिलाई बोलाएर तत्काल कुरा गर्न पऱ्यो नि, हामीलाई यस्तो यस्तो पऱ्यो, अब हाम्रा जनताहरूलाई हामीलाई समाधान गर्न सकेनौँ, कसरी परिपूर्ति गर्ने हो, तपाईँहरू चाहिँ सल्लाह सुझाव राख्नु पऱ्यो, टेबलमा कुरा गर्नु पऱ्यो नि त। त्यसपछि उहाँहरूबाट पनि निचोड कुराहरू आउन सक्छ। उहाँहरू पनि यो कुराहरूलाई त हेरेर बस्नु भएको छ, उहाँहरूलाई पनि असर परेको छ। विभिन्न राजदूतहरू छन् त्यहाँ, त्यहाँ पनि तेलको आवश्यक छ, त्यहाँ पनि ग्यासको अभाव छ, उहाँहरू पनि यो कुराहरूमा त परिसक्नु भएको छ नि। उहाँहरूबाट पनि केही कुराहरू चाहिँ हामीलाई चाहिँ यो कुराहरू चाहिँ आउन सक्थे होला, तर चाहिँ सरकारले यो कुराहरू पनि गर्न सकेको छैन। र यो कुरा चाहिँ अन्तर्राष्ट्रियकरण लैजानुपर्छ जस्तो लाग्छ। अब उहाँहरूले अब यत्रो चाहिँ 100 दिन पुरा भइसक्यो, अनि अब कतै सुनाइ भएन, कब तक हामी सहेर बस्ने, हामी जनताहरूलाई कब तक सहेर बस्ने, जहिले पनि हामी पीडामा बस्ने, अनि हामीलाई कहिले राहतका कुराहरू आउँछन् त? हामी त पर्खाइमा छौँ नि। जनता, आम जनता, म जस्तै चाहिँ हजारौँ जनता चाहिँ पर्खाइमा छ र कहिले सम्बोधन हुन्छ त? आज होला भोलि होला भन्ने समाधानको पर्खाइमा छ। तर चाहिँ अब सम्बोधन हुने कुराहरू चाहिँ भर्खरै हुन्छ भने कतैबाट पनि देखिने जस्तो छैन।
अब तपाईँको समस्या, मेरो समस्या, सबैको समस्या साझा समस्या हो। र भन्नेले के भन्छन् भने पैसा हुनेले अलिकति जुन पावर शक्ति हुनेहरूले जुनै पनि समस्या छ त्यसलाई चाहिँ सजिलोसँग पचाउने अथवा उनीहरूले ग्रहण गर्न सक्ने नेपालमा छ। जसरी नेताको घरमा चुलो निभेको छैन, तपाईँ व्यवसायीको घरमा चुलो निभेको छैन, आम सर्वसाधारणको जुन घरको समस्या छ त्यो समस्या चाहिँ जुन मान्छेले बुझ्नुपर्ने, जुन निकायले बुझ्नुपर्ने हो, त्यो निकायले चाहिँ त्यस्तो खालको त्यो असरको जुन एउटा स्वाद छ त्यो ग्रहण गर्न नपरेको कारणले गर्दाखेरि पनि यी समस्याहरू चाहिँ जिउका तिउ रहने, सर्वसाधारणलाई चाहिँ असजिलो भइरहने। तपाईँलाई पनि समस्या छ कि छैन?
त्यस्तो त होइन, त्यस्तो अब नेताहरूको बेला
त्यसो भन्छन् कि टिप्पणी चाहिँ त्यस्तो आउँछ, जस्तो व्यवसायीसँग जोसँग चाहिँ शक्ति छ, जोसँग चाहिँ आर्थिक अवस्था मजबुत छ, उनीहरूलाई चाहिँ त्यो असरले छुँदैन भन्छन् कि।
अब सबै कुराहरूमा त म त्यतापट्टि त निकै गहिराइमा त जान चाहन्न, कोही नेताहरूमा चुलो बोलेन भनेर त अब कतिपय नेताहरूका घरमा चुलो बोले होला, तर चाहिँ त मलाई लाग्दैन त्यस्तो चाहिँ भएर उहाँहरू चाहिँ यतातिर पहलमा नजानु होला जस्तो लाग्दैन। किनभने हुने खाने भने त्यो एउटा चाहिँ उठाउनु भएको कुरामा आम मान्छेमा उठ्यो होला कुराहरू, तर त त्यस्तो छैन। हामीहरूले पनि अहिले मेरै व्यवसायमा कुरा गर्नुहुन्छ भने मैले दाउरा बालिराखेको छु, मैले दाउरा किनेर दाउरा ल्याएर बालिराखेको छु। अब देशमै आएकै छैन भने त कहाँबाट खोजेर ल्याउने? इन्डियाले दिएको छैन, यहाँ उत्पादन हुँदैन। अब यहाँ त उत्पादनमा न अब अलिअलि आएको ग्यासहरू चाहिँ, अलिअलि आएको चाहिँ तेलहरू चाहिँ सुरक्षा निकायहरू छन्, देशको सुरक्षा अति विभिन्न कुराहरू चाहिँ चाहिने कुराहरूमा सरकारले युज गरेका छ, सबै कुराहरू मनन छन्। त्यही भएर त जनताहरू चाहिँ अहिले उठ्न सकेको छैन नि त। जनताले यो कुरा त बुझिएको छ, यो राष्ट्रियताको मामला हो। यो चाहिँ इन्डियाले गरेको कुरा चाहिँ यो चाहिँ अघोषित नाकाबन्दी चाहिँ लगाएको, इन्डियाले हामीमाथि चाहिँ प्रहार गरेको कुरा भन्ने जनताले सबै आम नेपालीहरूले बुझेका छन्, बुझेका छैनन् र नत्र भने यति हुँदाखेरि यति चाहिँ सहनशीलता धैर्य धारणा जनताले गरेछ। किन गरेछ भन्नुहुन्छ भने यो कारण त राष्ट्रियता कुराको मानि नै अडिग रहेर चाहिँ धैर्य धारणा जनताले गरेछ। त मलाई लाग्दैन अब थोरै आएको इन्जन हामी मिडियाबाट चाहिँ सुन्छौँ दुई ट्याङ्कर घुस्यो चाहिँ यताबाट दुई ट्याङ्कर आयो भने चाहिँ अहिले चाहिँ हाम्रा चाहिँ सुरक्षा निकायले हस्पिटलहरू छन्, विभिन्न चाहिँ अति आवश्यक कुराहरू सञ्चालन गर्नुपर्ने कुराहरू छन्, सरकारले उसलाई परिपूर्ति गरेछ। बाहिर आएको भए त हामीले केही न केही पाउँथ्यौँ होला। अब सरकारी दुई चारवटा गाडीहरू चलाउनु पर्ने आवश्यक छन्, सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस कारणले बाहिर त्यति चाहिँ छैन। त्यो भुनी खानीले गर्ने भने बढी पैसा तिरेर गर्ने भने देशमा आएको भए त किन्ने हो।
अब जस्तो यो सरकारले जुन वैकल्पिक व्यवस्था अन्तर्गत एउटा चाहिँ इन्धनको रूपमा दाउराको पनि बिक्री सुरुवात गर्यो होइन, र सँगसँगै छिमेकी राष्ट्र चीनसँग पनि इन्धन ल्याएर यहाँ चाहिँ वितरण गरेको छ। जुन चीनले दिएको 13 लाख लिटर इन्धन सरकारले एनओसी मार्फत बिक्री वितरण गरेको छ अनुदानको तेल, र सर्वसाधारणको चुलो निभ्न नदिनु लागि दाउरा पनि बिक्री गर्यो। यो चाहिँ सर्वसाधारणको लागि वैकल्पिक व्यवस्था भयो होइन दाउरा। तपाईँहरू जस्तो होटल व्यवसायी अथवा जुन व्यवसाय गर्नुहुन्छ नि, त्यो व्यवसायलाई चाहिँ सरकारले त्यो खालको वैकल्पिक व्यवस्था चाहिँ गरेको छ कि छैन?
छैन। अहिलेसम्म सरकारले यतातिर चाहिँ हामीहरूलाई चाहिँ मैले चाहिँ अब भन्नुपर्दा हामी व्यवसायीलाई भन्दा पनि यो दाउरा चाहिँ दाउरामा म अलिकति जान चाहन्छु। हाम्रो देशमा आत्मनिर्भर भएको हामी जङ्गल पर्याप्त छ, अनि चाहिँ गाउँमा सुकेका दाउराहरू चाहिँ पर्याप्त छन्। हिजो पनि हामीले दाउरा बाल्दै आएका हौँ र अहिले पनि दाउरामा हामी छौँ। तर चाहिँ दाउरा चाहिँ सरकारले मेरो एउटा आफ्नो चाहिँ धारणा मात्रै हो, सरकारलाई जुन रेटमा 15 रुपियाँ किलोमा चाहिँ दरका सरकारले दाउरा दियो नि, त्यो सरकारले चाहिँ त्यो किटान गरेर यतिजनालाई यति चाहिँ निःशुल्क बाँड्नुपर्ने हो मेरो हिसाबमा। अहिले दाउराहरू खेर गइरहेको छ। अब जहाँ जहाँ चाहिँ जङ्गलहरूमा चाहिँ अति अधिभाव दाउराहरू चाहिँ गइरहेको अवस्थामा अहिले यस्तो चाहिँ जनताले सहनशीलता धारणा गरेको समयमा यो चाहिँ उहाँहरूले 100 किलो अथवा 150 किलो जति दिन सकिन्छ यो चाहिँ अब कुनै मार्फत उहाँहरूले चाहिँ स्किम बनाएर त्यो दाउरा चाहिँ 15 रुपियाँ चार्ज गर्नुभन्दा उहाँहरूले निःशुल्क वितरण गर्नुपर्ने हो।
तपाईँले त्यसो भन्नुभयो, तर सरकारले बिक्री वितरण गरेको 15 रुपियाँ शुल्क लगाएर बिक्री वितरण गरेको स्थानमा पनि जुन भिड नागरिकता चाहिने विषयलाई लिएर त त्यहाँ त्यत्रो जुन वितरणता भयो भने अब निःशुल्कै भए त के हुन्थ्यो होला, त्यो पनि सोच्नुपर्ने हुन्छ नि होइन?
त्यो त हो, त्यो त ढुवानी त अवश्य लाउन सकियो, तर चाहिँ हाम्रै देशमा भएको यत्रो समयसम्म उनीहरूले खेपिराखे, जनताहरूले खेपिराखे, दुःख प्रकट गरिसके, ग्यासको इन्धन केही पनि छैन। यहाँ त त्यति पनि दाउरा पनि बाल्ने, अब भाडामा बस्ने मान्छेहरूले कसरी दाउरा बालेर पकाएर खान सक्छ, किनभने घरबेटीले दिँदैन, अनि कालो हुन्छ, धुवाँ हुन्छ। तर भए पनि धैर्य धारणाको लागि यति सङ्घर्ष गरेपछि जनताले के पाउने त? कमसेकम 100 किलो दाउरा अथवा 50 किलो दाउरा चाहिँ नेपाल सरकारले उपलब्ध गरायो।
भन्ने कमसेकम राहत त हुन्थ्यो। अब इन्धन सङ्कट त हाम्रो देशमा छँदैछ, तर यदि भए पनि दाउरा भए पनि यदि हुन्थ्यो भने त सक्थ्यो भने त गर्थ्यो नि भन्ने एउटा देखाउनको निमित्त पनि जनतालाई चाहिँ गरिदिए भए हुन्थ्यो भने यसमा पनि समस्या त छँदैछन्, यसको ढुवानीका समस्याहरू छन्। अब हाम्रो चाहिँ जङ्गलहरू टाढा टाढा छ, पहाडबाट ल्याउनु पर्ने हुन्छ, त्यो समस्या छन्। यसको बावजुद पनि त्यति गरिदिएको भए जनतामा कमसेकम नेपाल सरकारले हामीलाई यस्तो अवस्थामा पनि दाउरा त केही उपलब्ध गरायो भन्ने चाहिँ उहाँहरूको मनमा रहन्थ्यो भनेर मैले यतापट्टि जान खोजेको हो।
जस्तो अब तपाईँ चाहिँ अब लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ, सामाजिक कार्यमा पनि तपाईँ अगाडि बढिरहनु भएको छ। जस्तो समाजले चाहिँ अहिले के भनिरहेको छ, सामाजिक गुनासोहरू हुन्छ, तपाईँ एउटा चाहिँ त्यो अगुवा भएको हिसाबले जुन समाजका कुराहरू पनि तपाईँले सुन्दै आउनुभएको छ, जनमानसले चाहिँ के भनिरहेका हुन्छन् यतिखेर तपाईँलाई कस्तो खालको जुन एउटा सहयोगको अपेक्षा राखिरहेका हुन्छन्?
अब जनमानसहरू चाहिँ अब धेरै त अब भूकम्पमा अहिलेको चाहिँ यत्रो चाहिँ हाम्रो भूकम्प आयो, भूकम्प आएका कुराहरू जहीँका त्यहीँ छन्, सरकार त्यसपट्टि गएकै छैन। अब त्यहाँ हामी कहीँ गयौँ भने स्कुलहरू भत्किया छन्, बाहिर साना बच्चाहरूले बाहिर चाहिँ चौरमा पढिरहेका छन्, शीत छ अहिले चाहिँ अब चाहिँ बाहिर त्यस्तो अवस्था छ। पहिला चाहिँ जनतन तिरपाल टाँगेर चाहिँ बस्ने व्यवस्था गरियो, अहिलेसम्म सरकारले त्योतिर प्रवेशै गरेका छैन। किन प्रवेश गर्न पनि अब यही कारणले चाहिँ अब नभ्याएको हुनसक्छ, विभिन्न अब अवरोधको कारणले पनि त्यतातिर प्रवेश नगरेको अवस्था छ। अहिले हामी जहाँ जान्छौँ अब सबभन्दा सामान्य कुराहरू चाहिँ सम्बोधन पर्ने गर्ने कुराहरू पनि भएको छैन कि, जस्तै बच्चाहरू चाहिँ पढ्ने अधिकारबाट वञ्चित छन्। अहिले तराईमा भर्खरै स्कुल खुले, अब उनीहरूको त अधिकार वञ्चित गर्नु त कुनै पनि राजनीतिको कुराहरूले लिएर साना बच्चाहरूको पढ्ने अधिकारमा चाहिँ हामी खेल्ने चाहिँ अधिकार हामीलाई छैन, कुनै पनि राजनीति गर्ने मान्छेहरूलाई छैन। र चाहिँ उहाँहरू चाहिँ बल्ल स्कुल खोल्नु भएको छ। अब ती समस्याहरू चाहिँ उहाँहरू अहिले त स्कुल खोलेपछि त्यहाँ तराईमा केही कुराहरू चाहिँ कमसेकम बच्चाले पढ्न पाए, त्यो चाहिँ एउटा चाहिँ उहाँहरूले त्यो सोच्नुभयो, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। कमसेकम स्कुल त खोलिदिनु भयो, त्यसलाई धन्यवाद दिनुपर्छ। उहाँहरूको चाहिँ जनताहरूले सोच्ने कुरा पर्नेहरू हामीलाई चाहिँ भन्नुहुन्थ्यो, हाम्रा बच्चाहरू चाहिँ पढ्नबाट वञ्चित हुने भए, अब हाम्रो चाहिँ यिनीहरूले के सिक्लान्, के जान्लान्, के राजनीतिक द्वन्द्व मात्रै सिक्लान् त यिनीहरूले, यिनको भविष्यकै राजनीतिक जनता यस्तै हो नेपालमा रहन्छ त, यस्तै कुराहरू सिक्ने हुन् त भन्ने कुराहरू पनि हामी ठाउँ ठाउँमा जाँदा भन्ने गर्नुहुन्थ्यो। तराईमा पनि हामी एक दुई ठाउँमा हिँड्यौँ, तर त्यस्तो चाहिँ कुराहरू आउँथे। अहिले चाहिँ मधेस राजनीतिक दलहरूले चाहिँ कमसेकम स्कुल खोलिदिनु भयो, हामी चाहिँ निजी क्षेत्रतर्फबाट उहाँहरूलाई स्कुल खोलिदिएको तर्फबाट पनि हामीले धन्यवाद दिन्छौँ। र यसै गरी उहाँहरूले चाहिँ औषधि वितरणका कुराहरूदेखि लिएर एम्बुलेन्सलाई पनि सहज गरिदिनु पर्ने हुन्छ। यो चाहिँ यसलाई पनि गरिदिनु भने अति आवश्यक कुराहरू हुन्।
तर एम्बुलेन्समा पनि तोडफोड भएको र हिजो मात्रैको घटना हेर्ने पनि एकजना बालकको मृत्यु भएको खबर हामीले सुन्यौँ होइन। अब यो एकातर्फ जुन नेतृत्व गर्ने वर्गले चाहिँ ती त्यस्ता क्षेत्र र संस्थाहरूप्रति चाहिँ हमला नगर्ने अथवा त्यसलाई चाहिँ बन्द नगराउने भनेर जुन लेटर प्याडमै जुन लिखित रूपमा आउँछ वक्तव्यहरू, तर त्यो वक्तव्यलाई पालना गरेको चाहिँ पाइँदैन। अब यो दोष चाहिँ कसको देख्नुहुन्छ यहाँ?
त्यो उहाँहरू आन्दोलन गर्ने चाहिँ राजनीतिक कर्मीहरूको चाहिँ अब उहाँहरू चाहिँ अग्रज हुनुहुन्छ, बुझ्नुभयो होला। तर चाहिँ उहाँहरूले भनिसकेपछि त्यो कुराहरू भइसकेपछि त आन्दोलन बाहिर गएको पनि भन्ने पनि बुझ्न उहाँहरूले पनि सक्नुहुन्छ। यदि चाहिँ उहाँहरूको मुठीकोमा भइदिएको भए अघिल्लो दिन उहाँले विज्ञप्ति जारी गर्नुभयो, भोलिपल्ट चाहिँ यस्ता घटनाहरू आए। अब त्यसमा राजनीतिक जुन राजनीति गरिराख्नु भएको छ तराईका चाहिँ नेताहरूले गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ कहाँ हामी कमी कमजोरी भयो यसलाई चाहिँ फेरि उहाँले मूल्याङ्कन गर्न जरुरी छ। किन भन्दा उहाँले चाहिँ सम्पूर्ण मिडिया मार्फत बोलिसक्नु भएको छ कि हाम्रो एम्बुलेन्स सहज गरिदिने, औषधिहरू सहज गरिदिने भनेर चाहिँ विज्ञप्ति निकालेर भनिसक्नु भएको छ। र त्यो हुँदाको बावजुद पनि त्यस्ता घटनाहरू भए भनेपछि त कहाँबाट घुसपैठ भयो, उहाँहरूलाई पनि यसमा चिन्तन हुन आवश्यक छ। किनभने यो घुसपैठ भयो, उहाँहरूले चाहिँ आन्दोलन चाहिँ उहाँहरूको सीमादेखि बाहिर गयो कि त्यो चाहिँ कुराहरू चाहिँ उहाँले अहिले गैर तरिकाबाट चाहिँ हेर्नुपर्ने आवश्यक छ। उहाँहरूले नै यसलाई ठम्मै गर्नुपर्ने आवश्यक छ।
जसो तराईको जुन आन्दोलनले काठमाडौँलाई चाहिँ त्यति बिझेन भन्छन् होइन, तराईमा पनि व्यापार व्यवसाय त छ, त्यहाँ पनि यत्रो महिनौँ दिन 3 महिनाभन्दा बढी भइसकेको छ व्यापार व्यवसाय ठप्प भएको। त्यहाँको व्यापार व्यवसाय जुन कर्मीहरू हुनुहुन्छ होइन, व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँहरूको कुराकानी पनि हुन्छ होला।
हजुर हजुर।
तपाईँ यहाँ बसेर त्यो दुःखलाई तपाईँले आत्मसात गरिरहनु भएको छ अथवा त्यहाँको दुःखलाई पनि तपाईँले केही सहयोग गरिरहनु भएको छ?
त्यहाँ त हेर्नुहोस् हामीभन्दा अझै मर्कामा हुनुहुन्छ व्यापारीहरू चाहिँ। तपाईँको 3 महिना 3 महिना हुँदा पनि पसल खोल्न पाउनु भएको छैन। त्यो त समस्या त यहाँ व्यापारीलाई पनि यहाँ एउटा छुट्टी हुनु उहाँ छुट्टी हुनु होइन। हामी तराई पहाड हिमाल जहाँ गए पनि हामी नेपाली हौँ। हामी चाहिँ उहाँहरूदेखि हामी अलग छैनौँ। हामी राष्ट्रियताको सवालमा हामी नेपाली हौँ। हाम्रो तराई पनि हाम्रो हो, पहाड पनि हाम्रो हो र काठमाडौँ पनि हाम्रो हो, पोखरा पनि हाम्रो हो। समस्याहरू जहाँ छन्, एउटा समस्या पर्दा अर्को चाहिँ हाँस्ने कुरा हुँदैन। समस्याहरू त हाम्रोभन्दा बढी चाहिँ तराईभित्रै नै समस्या छ। त्यहाँ अब 3 महिनासम्म अब पसल खोल्नु पाउनु भएको छैन। व्यापार गर्ने मान्छेले वीरगन्जमा औद्योगिक कल कारखानाहरू खोल्न पाएको छैनन्, ती सबै ठप्प छन्। त्यसको चाहिँ त्यो चाहिँ उहाँका ब्याङ्कहरूका ऋण होलान्, अब चाहिँ तपाईँको चाहिँ भाडाहरू तिर्नुपर्ने होला, कर्मचारीहरू परिचालन गर्नुपर्ने होला, ती यावत कुराहरू सबै मर्कामा पर्नु भएको छ। त्यो चाहिँ राष्ट्रको समस्या भएको हुनाले उहाँ राष्ट्रियता कुरामा अब चाहिँ व्यापारीहरू चाहिँ बोल्न सक्नु भएको छैन, तर समस्याहरू यहाँभन्दा बढी तराईमा छन्।
अब यो समस्या त जति गरे पनि सबैतिर समस्या नै छ।
समस्या छ।
तपाईँले पनि अब समाचारबाट अथवा अन्य सञ्चार माध्यमबाट अथवा चाहिँ भेटघाटबाट पनि थाहा पाउनुभयो होला, धेरै समस्या छन्। तर यो समस्या हामी समस्या मात्रै भन्दै जाने हो अथवा यसलाई समाधानको उपायहरू पनि तपाईँसँग पनि केही होला नि, जस्तो व्यवसायको तर्फबाट कुनै पहल भएको अथवा यो समस्यालाई चाहिँ यसरी निराकरण गर्न सकिन्छ भन्ने तपाईँहरूको तर्फबाट आवाज उठेको छ कि छैन?
हामी अब व्यवसायीहरू, विभिन्न व्यवसायीहरू चाहिँ आबद्ध भएका व्यवसायीहरूले अब हामीले अब केही कुराहरू सरसल्लाह गरेर अब यो सरकारलाई कुनै हाम्रो तर्फबाट सुझावहरू अब केही कुराहरू चाहिँ हामीले जानेका अनुभव भएका कुराहरू चाहिँ सरकार समक्ष हामी लिएर जाँदैछौँ। यसको गर्दा यस्तो हुन्थ्यो कि भन्ने हाम्रा सुझावहरू त्यहाँ लैजान सक्दैछौँ। भर्खरै हामीले अब यही सोचमा हामी दुई चारवटा सङ्घ संस्थाहरू मिलेर एउटा चाहिँ प्रस्ताव बनाएर यसको अल्टरनेटिभ गर्न सकिन्छ कि भन्ने हिसाबले सरकारसँग हामीले चाहिँ दुई चारवटा सङ्घ संस्था मिलेर त्यो कुराहरू ल्याइजान प्लानहरू बनाउँदैछौँ।
जस्तो एउटा चाहिँ योजना बनाउँदै हुनुहुन्छ र अर्को त्यसलाई सरकारले सुनवाई गर्ने जुन परिपाटी छ, कसको कुरा मात्रै सुन्ने भन्ने सरकार आफ्नो जुन हिसाबमा अगाडि बढिरहेको छ, अन्य क्षेत्रको सुझावलाई चाहिँ सरकारले अवलम्बन गरेको चाहिँ त्यस्तो अनुभव तपाईँसँग छ कि छैन?
अब त्यो सरकारको कुरा हुनुहुन्छ, हेर्नु सरकारले चाहिँ अब हाम्रा सुझावहरू चाहिँ लिएर गयो भने त अब विभिन्न हाम्रो चाहिँ साँच्चै भन्नुहुन्छ भने सरकारले अहिले चाहिँ नेपालका कति मान्छेहरू चाहिँ विदेशमा छन् मान्छेहरू, त्यहाँ उनीहरूले चाहिँ सिप सिकेका छन्, त्यहाँ अनुभव गरेका छन्, त्यहाँ विभिन्न कम्पनीमा काम गरेका छन्, विभिन्न क्षेत्रमा काम गरेका छन्, विभिन्न सङ्घ त्यहीँ पनि मन्त्रालयमा काम गर्नेदेखि लिएर सरकारी ओहदामा विदेशमा काम गर्ने मान्छेहरू पनि छन्। ती मान्छेहरू चाहिँ कमसेकम सरकारले चाहिँ कहिल्यै पनि अन्तर्क्रिया कार्यक्रम गरेर त्यहाँका त्यो विदेशका अनुभवहरू पनि मेरो ख्यालमा ती पनि कुराहरू चाहिँ सुझबुझ चाहिँ सेयरिङ गर्नुपर्छ, त्यहाँको अनुभव पनि सरकारले लिनुपर्छ र त्यही अनुसारको काम केही गरियो भने त सरकारलाई पनि के अरे चाहिँ जाने बाटोमा केही सपोर्टिङ हुन्थ्यो नि। तर त्यो त भएको छैन, सरकारले त्यस्तो बारेमा कहिले पनि ध्यान दिएको छैन।
हजुर
अब त किन ध्यान दिएको छैन भने यस्ता कार्यक्रम मैले कुनै पनि मिडियामा देखेको छैन। जस्तै अब चाहिँ रसियामा छ, अमेरिकनमा मान्छेहरू छ, कति चाहिँ चिन्तित छ अहिले नेपालको लागि, कति चिन्तित छ। अब हिजो मात्र चाहिँ व्हाइट हाउस अगाडि चाहिँ लगभग 4000 जना मान्छेले प्रदर्शन गरे। के उनीहरूले त रोटीरोटी त्यहीँ कमाएर खाएका छन् नि।
हजुर हो।
किन भन्दा नेपालमाथि हाम्रो राष्ट्रियतामाथि चाहिँ खेलवाड भएको हुनाले उनीहरूलाई चिन्तित भएर उहाँ जुलुसहरू निकालिसके। रसियामा निकालेका छन्, अब चाहिँ अस्ट्रेलियामा निकालेका छन्। उहाँहरू झन् यहाँभन्दा बढी चिन्तित उहाँ हुनुहुन्छ। उहाँहरूले जानेका सिपहरू यहाँ लिएर आउन सक्यो भने विद्युतको कुराहरूमा टेवा पुग्ला, ऊर्जाहरूमा चाहिँ टेवा पुग्ला, अब गोबर ग्यासका कुराहरू छन्, विभिन्न जस्तो विदेशीहरू त चाहिँ कमसेकम विकासमा चाहिँ फड्को मारेका छन् नि, ती कुराहरू त केही कुराहरू त उहाँ चाहिँ यहाँ भन्न सक्नुहुन्छ। अनि ती कुराहरूलाई लिएर जाने भने सँगसँगै मिलाएर जाने भने सरकारलाई पनि सपोर्टिङको कुराहरू हुन्छन्। तर त्यसमा कुनै पनि अन्तर्क्रिया कार्यक्रमहरू सरकारले अहिलेसम्म गरेको मैले देख्दिनँ। र चाहिँ अब जो हाम्रा चाहिँ मलाई लाग्छ विदेशमा भएका मान्छेहरूलाई एउटा चाहिँ गोल टेबलमा राखेर अब राम्रा चाहिँ पोजिसनमा काम गर्ने मान्छे पनि हुनुहुन्छ नि विदेशमा त। अब चाहिँ सिम्पल रोजगारीमा जानुभएको मान्छे पनि हुनुहुन्छ, अलि ठुलो चाहिँ पोस्टमा जाने प्रोफेसरदेखि लिएर चाहिँ डक्टर पनि हुनुहुन्छ। उहाँहरूले त कमसेकम राम्रा भिजनहरू पनि होलान् नि, तीलाई पनि कलेक्सन गरेर अनि एउटा चाहिँ राम्रो निचोड निकालेर अनि सबै समाधान गर्न देखिन्छ।
यो समस्यालाई समाधान गर्न सक्ने सम्भावना देख्नुहुन्छ। अब जस्तो वैकल्पिक व्यवस्थाको रूपमा हामीले जसरी चीनसँगको सम्बन्धलाई अगाडि बढाएका छौँ, जुन व्यापारिक सम्झौता सरकारले गरेको छ तर त्यो अन्तिम चरणमा पुगेर फेरि रोकिएको छ। यो चीनसँगको सम्बन्धलाई अगाडि बढाउँदाखेरि जुन भारतसँगको सम्बन्ध जुन बिग्रिने भन्ने कता कता त्यस्तो खालको टिप्पणी पनि सुनिन्छ। र अब तपाईँलाई चाहिँ के लाग्छ, जसरी अहिले मधेसको आन्दोलनलाई सम्बोधन नगरिकन यी विकल्पहरूलाई अगाडि सार्दाखेरि यो नेपालको समस्या समाधान हुने छाँटकाँट देख्नुहुन्छ तपाईँ?
बिग्रने कुरा त अब यहाँभन्दा के बिग्रने त छर्लङ्गै छ। अब यहाँभन्दा यहाँ छर्लङ्गै छ।
भने बिग्रिसक्यो,
तपाईँ यति मारमा हामी आम जनता परेका छौँ कि अब यहाँभन्दा के गर्ने र अब यहाँभन्दा बढ्ता त चाहिँ इन्डियाले के गर्ने र अब चाहिँ अब यो मलाई यहाँभन्दा बढ्ता जाला भन्ने त देख्दिनँ। अब विकल्प रूपमा अब उहाँहरूले चाहिँ यो कुरा त छर्लङ्ग बुझिसक्नु भएको छ कि नेपालमा यस्तो अवस्था छ भनेर चाहिँ मोदी सरकारले बुझिसक्नु भएको छ। विभिन्न नेटबाट विभिन्न मिडियाबाट उहाँहरूले प्रत्येक दिनको खबर चाहिँ पाइराख्नु भएको छ। यसका अलावा इन्डियाको संसदमा पनि कुराहरू उठेका छन्, तर उहाँले भन्नुभएको छ नेपालकै मामला हो भनेर भन्नुभएको छ। मामला यस्तो चाहिँ होइन, उहाँले सानसाना कुराहरू चाहिँ नेपालमा सम्बोधन गर्न सक्नुहुन्थ्यो र यो सम्बोधन गर्न उहाँलाई चाहिँ ठुलो कुरा होइन, सम्बोधन गर्न सक्नुहुन्थ्यो। जहाँ तक अब चाइनाका कुराहरू अर्थनीति त जान पर्यो नि। अब एउटा सरकार भनेको जनताको अभिभावक हो अनि उसले आफ्ना बच्चाहरूलाई सम्बोधन गरेर राख्न सक्नुपर्छ। त्यसै माध्यममा ऊ चाइनामा जानु एउटा स्वाभाविक कुरा हो, एउटा प्रक्रियागत कुरा हो। तर चाहिँ मलाई त्यहाँ चाइनाबाट चाहिँ इन्जन आउनलाई बाटाहरूको जो अवरोधको कारणबाट हामीसँग नाकाहरू चाहिँ सीमित मात्रामा छन्। एउटा चाहिँ नाका अझै खुल्न सकेको पनि छैन, तर बन्दैछ।
तातोपानी नाका बन्दैछ।
अब त्यो चाहिँ नाका अलिकति हाम्रो नजिक र सहजताको हिसाबले त्यो सजिलो थियो, त्यो अहिले पनि खुल्न सकेको छैन। यसमा पनि केही राजनीति हो कि अथवा चाहिँ हामीले गर्न नसकेर हो कि, नत्र भने अब यो चाहिँ यो गर्न किन यति ढिलाइ भयो हो, यो सरकारले बुझ्नुपर्ने कुरा हो। यो त तातोपानी नाका त सबै चाहिँ खुल्न सक्ने, यो खुल्न नसक्नुको ढिलाइको कारण के त अब यो सरकारमा बसेका मान्छेहरूले नै बुझ्नुपर्ने हो, उहाँहरू चाहिँ राजनीति गर्ने मान्छेहरूले नै बुझ्नुपर्ने हो। यो तातोपानी नाका तत्कालै खुल्नुपर्ने नाका हो। र अहिले चाहिँ चाइनाबाट चाहिँ तेल आउँदा अलि चाहिँ लामो दूरी पर्ने, बाटाहरूको समस्या पर्ने र कति थेक्ला र त्यहाँबाट ल्याउँदा थेक्ला। अरू फेरि चाहिँ अब चाहिँ चाइनाले पनि अब यहाँको भन्दा मार्केट ठुलो चाहिँ इन्डियामा छ। अब इन्डियामा चाहिँ उसले चाहिँ अहिले चाहिँ हाम्रोभन्दा डबल त्रिबल मार्केट चाहिँ छ, पपुलेसन पनि इन्डियामा बढी भएको हुनाले अब इन्डियाले चाइनाले हामीलाई सहजीकरण देला त अब यहाँ पनि प्रश्न चिन्ह छ। अब चाहिँ हामीलाई सहज गरिदिएला कि भन्ने हामीले एकतर्फ त चाइनाले अनुदानको तेल पनि दियो, तर चाहिँ उसको इच्छा के हो, चाइनाले पनि दिन सक्छ कि उसलाई चाहिँ आन्तरिक रूपमा भारतलाई समर्थन गर्ने हो कि? अब यहाँ चाहिँ हामीलाई चाहिँ ल ठिक छ, हामी छिमेकी मुलुक हौँ, हामी सहयोग गर्छौँ भनेर भन्दै पनि गर्ने, अब उसको चाहिँ व्यापार व्यवसायको हिसाबले हित गर्ने कुराहरूमा जाने हो कि?
भनेपछि यसमा पनि केही केही शङ्का देखिन सक्ने ठाउँहरू तपाईँले केलाउनु भयो।
एकदम पर्याप्त छन्,
र अहिले भएको पहल जुन छ नि, सरकारले चीनसँगको जुन व्यापारिक सम्झौता, इन्धन सम्झौता गरेको छ, त्यो सम्झौता अहिलेको परिप्रेक्ष्यमा कतिको लाभदायक हुन सक्छ र त्यो सम्झौतालाई तपाईँ जस्तो व्यवसायीले अब केही समस्या समाधान उन्मुख पाउनु भएको छ कि छैन त?
हामी छैन। त्यो चाहिँ सम्झौता मात्रै सीमित। जब तक त्यो सहजीकरण रूपमा चाइनाबाट जुन सम्झौताहरू भएको छ ती एक त चाहिँ अब मैले अघि नै भनिसकेँ बाटाहरूको अप्ठ्यारो परिस्थिति छ। अब हिउँ पग्लने बेला छ, त्यही चाइनाले पहिला पनि भनिसकेको छ, अब चाहिँ हिउँ पग्लिसकेपछि यहाँ यातायात चल्न गाह्रो छ भनेर भनिसकिएको छ। यो तातो पानी चाहिँ नाका अझै खुल्नै सकेको छैन। अब यो सबभन्दा पहिले त सरकारले चाहिँ तातो पानी नाका तत्कालै खुलाउनुपर्छ। अब यो चाहिँ ठुलो कुरा होइन तात्काल चाहिँ। अब यो देशमा आर्मी छ अनि जनतालाई आह्वान गर्नुहुन्छ भने जनता जान सक्छ, निजी क्षेत्रलाई आह्वान गर्नुहुन्छ भने हामी जान सक्छौँ। यी सबै गएर त्यो तातो पानी नाकाहरू खुलाउन सक्छौँ। र यो के कारणले अड्किएको हो चाहिँ तातो पानी? अरू चाहिँ इन्डियासँग के अरे चाइनासँग सम्झौता भइसकेपछि पनि त्यो चाहिँ हामीले नेपालमा कसरी भित्राउन सक्छौँ त? हामीलाई भित्राउनुको चाहिँ अप्ठ्यारो परिस्थिति छ।
तर होइन, 13 लाख लिटर त नेपाललाई दिएको अनुदान
त्यो कति समयमा आयो हेर्नुहोस् त, 3 महिनाभित्रमा आयो। कतिखेर चाहिँ त्यो अनुदान दिएको तेल कहिलेसम्म आयो? एउटा ट्याङ्करले कति समय लिएछ त त्यो डिस्चार्ज आउनको लागि? त्यो पनि
होइन, आउन त आउँदो रहेछ भन्ने त भयो। अब त्यसलाई चाहिँ अलिकति बाटोको पूर्वाधारहरू अलिकति मिलाउन सकियो भने त्यो समस्या त ठुलो होइन पनि भन्छन् फेरि।
हाम्रो देशमा खपत कति छ र त्यति मात्रै ल्याएर त केही पनि हुँदैन नि त।
हामीले त त्यो अब त्यहाँ सानो ट्याङ्करहरू गएको छ, तपाईँ 900 लिटर समथिङको चाहिँ ट्याङ्करहरू त्यहाँ प्रवेश गरेर ल्याएन। त्यो हिसाबले त्यहाँ कति जाने ट्याङ्कर जाने, कसरी ल्याउने, त गाह्रो छ, समस्याहरू गाह्रो छ। हामीलाई त यता 4वटा 5वटा नै यता के अरे चाहिँ भारतबाट चाहिँ जतासुकै पनि नाकाहरू छिर्ने ठाउँहरू छ र त यस्तो अप्ठ्यारो भइरहेको छ। जम्मा 2-3वटा बाटाहरूबाट ल्याउँदा समस्याहरू छ। तर समस्याहरूमा सबभन्दा सहज समस्या त अलिकति चाहिँ समस्या त यो तातोपानी तत्कालै खोल्नुपर्छ उहाँहरूले र त्यसले पनि केही सपोर्टिङका कुराहरू आउँछन्। बाटाहरू पहिले नै खोल्नुपर्ने थियो चाइनासँग, अब चाहिँ 4-5वटा बाटाहरू खोल्नुपर्ने, बाटाहरू खोलेनन्। जब चाहिँ हामीलाई सङ्कट पर्यो त बल्ल तात्यौँ हामी। तर यो कुरा त हाम्रो 2045 सालमा पनि भएको थियो, हाम्रा नेताहरूले यो कुराहरू बुझ्नुभएको थियो, राजनीति गर्ने मान्छेहरूले बुझ्नुभएको थियो। भोलि हामीलाई चाहिँ हामी आत्मनिर्भर छैनौँ, हामी परनिर्भर छौँ, अनि भोलि चाहिँ हामीलाई चाहिँ अब इन्डियाले कतिखेर पनि केही गर्न सक्छ भन्ने कुराहरू बुझ्नुभएको थियो। यदि चाहिँ उहाँहरूले पहिलेदेखि सोधिदिएको भए, विद्युत पर्याप्त उत्पादन गरिदिएको भए अहिले यहाँ विद्युतबाट हामीले धेरै कुराहरू चाहिँ गर्न सक्थ्यौँ। खाना पकाउने कुराहरूदेखि लिएर उद्योग कल कारखानालाई यति मार पर्न सक्ने थिएन। त्यो अवस्थामा पनि हामीसँग हाम्रो देशमा छ, तर चाहिँ हामीले त्यसलाई चाहिँ आर्जन गर्न सकेनौँ, अब उपयोग गर्न सकेनौँ।
उपयोग गर्न सकेनौँ।
किनकि अब चाहिँ
अब यो समस्या छ। अब तपाईँले जुन रूपमा कुरा हामीलाई भनिरहनु भएको छ, समस्यालाई निराकरण गर्नको लागि जुन वैकल्पिक रूपमा चीनसँगको सम्बन्धलाई हामीले जसरी अगाडि बढिरहेको छ, जुन एउटा मित्रताको सम्बन्ध एउटा ठाउँमा होला र हामीले आर्थिक सम्बन्धलाई पनि अगाडि बढाउँदा गर्दाखेरि बङ्गलादेशबाट पनि इन्धन आपूर्ति गर्ने कुराहरू आइरहेको छ। सरकारले गरेको जुन पहल छ नि, यो पहल चाहिँ त्यति प्रभावकारी छैन उसो भए।
अब यो सरकारले पहल त उहाँहरू चाहिँ जानुभएको छ, गर्नुभएको छ। अब बङ्गलादेशबाट पनि अब चाहिँ ग्यास चाहिँ उपलब्ध गर्न सकिन्न भन्ने कुराहरू मैले न्युजमा पढेँ। अब तेलको लागि भन्नुभयो, अब चाहिँ बङ्गलादेशबाट ल्याए पनि हामी खाडीमा त इन्डिया छोएरै आउँछौँ। अब त्यहाँ पनि इन्डियाको धारणा प्रष्ट हुनु पर्यो, बाटो त उहाँले दिनुपर्ने हो। हाम्रो नियम अब चाहिँ दिनुपर्ने त हो, तर चाहिँ दिनुभएको छैन। अब भोलि यसलाई पनि खडा गर्नु नै कि बेखडा खडा गर्न सक्नुहुन्छ नि उहाँहरूले। अहिले यत्रो खडा गर्न सक्नुभएको छ भने त्यो भोलि चाहिँ बङ्गलादेशबाट आउने तेलमा पनि बेखडा खडा गर्न सक्नुहुन्छ। तर हाम्रो सरकारले ठोस तरिकाबाट चाहिँ अब विदेशी राजदूतलाई बोलाएर एउटा चाहिँ एजेन्डासहित अन्तर्राष्ट्रियकरणमा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो गरियो भने बङ्गलादेशको तेल अन्य कुराहरूमा पनि छन्, अरू ठाउँबाट पनि ल्याउन सकिएला। तर चाहिँ ठोस निर्णय नगर्दासम्म अब बङ्गलादेशको ल्याउने तेल पनि खाडीबाट नै ल्याउने हो, त्यहाँ बाटो त इन्डियाले नै छोएको छ, त्यहाँबाट पनि अवरोध हुनसक्छ। अब इन्डियाले नै दिन्थ्यो नि तेल त, त्यहाँ त अवरोध गर्नलाई नै उसले गरेछ नि त। उसले बाटो फेरि त्यसै बाटोमै अवरोध गराउला, विभिन्न बेखडाहरू निकालिदिएला, कसरी सहजकरणमा ल्याउने? हाम्रो त अल्टरनेट भनेको त चाइनासँग नै हो। चाइनासँग हामीसँग बाटाहरू कम भए, बाटाहरू पनि राम्रा बाटाहरू भएनन्, त्यो चाहिँ हो। बङ्गलादेशको त ठ्याक्कै इन्डियामा छोएको छ। अब
भनेपछि जति मात्रामा हामीलाई भारतबाट ल्याउँदाखेरि जुन सहज हुन्थ्यो र एउटा चाहिँ सजिलो हुन्थ्यो, त्यो अनुरूपको चाहिँ अहिले भएको जुन बाटो अथवा भौतिक पूर्वाधारले गर्दाखेरि चाहिँ चीनसँगको जुन सम्बन्ध प्रगाढ भए पनि त्यहाँबाट आपूर्ति हुने सम्भावना चाहिँ अलिकति असजिलो नै छ।
थियो हाम्रो व्यवस्थापनको लागि अलिकति असजिलो छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अहिलेसम्म तपाईँहरूको जुन व्यवसायमा असर परिरहेको छ, यो असर अब यसै गरी ग्रहण गर्दै जाने हो, यसलाई निराकरण गर्नको लागि अथवा अब व्यवसायबाट नै पलायन हुने हो कि भन्ने खालको कता कता त्यस्तो खालको पनि सुनिन्छ, कति मान्छे विक्षिप्त भएका छन्। यो अवस्थालाई तपाईँहरूले चाहिँ कसरी आत्मसात गरिरहनु भएको छ?
अब म चाहिँ तपाईँले व्यावसायिकमा म एउटा मेरो चाहिँ व्यवसाय अन्तर्गत एउटा पार्टी प्यालेसहरू पनि अहिले भर्खर छन्, लगनको सिजन आइरहेको छ, अब बिहाका सिजनहरू अब भर्खर सुरुवात छन्।
हजुर,
अब त्योभन्दा अगाडि हाम्रो वैशाखमा पनि लगनकै कुराहरू थिए, भूकम्पले चाहिँ रोकियो। अहिले चाहिँ फेरि अब सिजन सुरु छ, अब लगभग भोलि पर्सिबाट लगनका कुराहरू छन्। लगनका कुराहरूमा सन्दर्भमा जोड्नुहुन्छ भने यतिखेरसम्म हामीसँग इन्धन केही पनि छैन, विकल्प दाउराको पकाउने सिवाय छैन। अब 300-400 जना मान्छेलाई दाउराले पकाएर अब समयअनुसार काठमाडौँमा सबै व्यस्त हुने समयमा 10 बजे चाहिँ जन्ती आउलान्, 10 बजे नै खाना पकाउन सकिन्छ भने दाउराले पकाएर खाना अति असजिलो छ, अप्ठ्यारो छ। अब हामीले भाडामा लिएर कार्यक्रमहरू सञ्चालन गरेका छौँ, तीमा धुवाँ हुन्छ, कालो हुन्छ, विभिन्न चाहिँ घरबेटीले त्यसको लागि अवरोधहरू सिर्जना गरिदिन्छन्। त्यसको बावजुद पनि हामीले चाहिँ वैकल्पिक रूपमा दाउरा नै अघि सारेर काम गर्न सुरु गरेका छौँ। र यो अप्ठ्यारो त यति हुँदा पनि तर चाहिँ हामीलाई चाहिँ काम दिने मान्छेहरू चाहिँ जस्तै क्यानाडाबाट चाहिँ आउनुभएको छ, दुई चारवटा काम जस्तै उहाँहरू छोराको व्रतबन्ध गर्न आउनुभएको छ अथवा छोरीको विवाह गर्न क्यानाडाबाट आउनुभएको छ भने उहाँहरू चाहिँ नेपालमा हाम्रो देशमा गएर काम गर्ने, विवाह गर्ने भनेर उहाँहरू आउनुहुन्छ। उहाँ कमाएको पैसा यहाँ ल्याउँदै हुनुहुन्छ, कमसेकम कमाएको पैसा त नेपालमा आउँथ्यो नि। अब उहाँहरूले चाहिँ यो कारणले गर्दा अब 1000 जनाको पार्टी गर्ने ठाउँमा 300 जनाको गर्दै हुनुहुन्छ। तर त्यो घाटा हामीलाई पनि भयो, देशलाई पनि भयो र चाहिँ समग्र सबैलाई नोक्सान भयो। कमसेकम विदेशी पैसा त यहाँ आउँथ्यो नि। यस्तै पार्टी गर्ने मान्छेहरू चाहिँ आफ्नो देशलाई माया गरेर विभिन्न देशबाट आउने क्रम छ। तर चाहिँ अब यो चाहिँ न्युजले कसरी गरिएला कति त्रासमा हुनुहुन्छ सबै, त यो होला कि होइन भनेर त्रासमा हुनुहुन्छ। जसले हामीलाई काम गर्न भन्नुभएको छ यसले काम सम्पन्न गर्ने हो कि होइन, इन्धन छैन, यस्तो अवस्था छ, हाम्रा पाहुनाहरू आउने हुन् कि आउने होइनन्, कसरी गरेर आउने हुन्, सबै त्रासमा हुनुहुन्छ।
जे भए पनि जसो गरी भए पनि तपाईँहरूले चाहिँ विकल्पको रूपमा इन्धनको रूपमा चाहिँ तपाईँहरूले दाउरालाई नै प्रयोग गर्नुहुन्छ र आफ्नो व्यवसायलाई अगाडि बढाउँदै हुनुहुन्छ। हामीसँग समय सकिएको छ, कार्यक्रममा आइदिनु भयो, हामीलाई विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, सम्पूर्ण चाहिँ सगरमाथा टेलिभिजनलाई चाहिँ धन्यवाद। मेरा आफ्ना भनाइहरू जनतामाझमा पुर्याइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विष्णुप्रसाद भण्डारी। उहाँ व्यवसायी अनि समाजसेवी पनि हुनुहुन्छ र अहिले देशमा देखिएको जुन सङ्कट, इन्धन सङ्कट छ, त्यो इन्धन सङ्कटले नछोएको क्षेत्र कुनै पनि छैन, समग्र क्षेत्र नै तहस नहस भएको छ र पनि एउटा आशा अझै पनि जागेको छ र चाँडै जुन खालको राजनीतिक समस्या छ त्यो राजनीतिक समस्या चाँडै निराकरण होस् र देशले जुन खालको समस्या भोगिरहेको छ सरकार, राजनीतिक दलहरू त्यत्तिकै उत्तरदायी भएर सर्वसाधारणको चुलो बाल्नको लागि उहाँहरू अग्रसर हुनुपर्छ र देशको आर्थिक समृद्धितर्फ उन्मुख हुनुपर्छ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।